त भयो, तर वितरणमा त हामीले होडबाजी गऱ्यौँ, प्रतिस्पर्धा गऱ्यौँ, जसको कारणले गर्दाखेरि आज राजस्व र चालु खर्चको बिचमा एउटा खाडल बन्न थालेको छ। झन्डै झन्डै चालु खर्च पनि राजस्वबाट पुरा हुन नसक्ने अवस्थामा मुलुक पुग्यो अवस्था छ। अब पुँजीगत खर्चको त कुरै छोडिदिउँ सभामुख महोदय। त्यस्तो अवस्थामा हामी किन पुग्यौँ, कसरी पुग्यौँ भन्दा हामी लोकप्रियतावादमा बढी हामी रमाइरह्यौँ, समाजवादको शब्दको हामी खेती मात्रै गरिरह्यौँ, त्यसको ठिक ढङ्गबाट कार्यान्वयन गर्न सकेनौँ सभामुख महोदय। त्यस कारणले गर्दा सैद्धान्तिक रूपमा हामी कहाँ पुग्यौँ, रह्यौँ, सधैँ के भनिरह्यौँ? Democratic socialism, social socialism, socialism oriented वा शब्दमा हामी कति मजाले भनिरह्यौँ, तर वास्तविक व्यवहारमा हामीले कुन रूप देखायौँ यो मुलुकमा भन्दाखेरि क्रोनी क्यापिटलिजम नै हो। हामीलाई सताइरहेको, हामीलाई खाइरहेको, यो मुलुकलाई खाइरहेको एउटा पक्ष चाहिँ नढाँटी भन्न सक्नुपर्दछ सभामुख महोदय कि क्रोनी क्यापिटलिजमले यो मुलुकको अर्थतन्त्र ध्वस्त पारेको छ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि अहिले अर्थमन्त्रीज्यूसँग विनम्र अनुरोध गर्न चाहन्छु सभामुख महोदय मार्फत, पुँजी निर्माण सिद्धान्तको केन्द्रमा राष्ट्रको लगानी उत्पादनशील क्षेत्रमा भन्ने मूल ध्येय, मूल नाराका साथ हामी बजेट विनियोजनलाई अगाडि बढाउनु पर्छ भनेर पनि म निवेदन गर्न चाहन्छु सभामुख महोदय। आर्थिक सुशासन कायम गर्ने प्रतिबद्धता आएको छ, बडो स्वागतयोग्य कुरा हो सभामुख महोदय।
ठुला आयोजना थोरै र त्यसले राष्ट्रिय आवश्यकता पुरा गर्ने हिसाबले, राष्ट्रको समग्र विकास गर्ने हिसाबले र साना आयोजना धेरै र तिनले स्थानीय आवश्यकता पुरा गर्ने र सन्तुलन मिलाउने जो सिद्धान्त छ त्यो सिद्धान्तलाई हामीले हाम्रो यो बजेटमा लागू गर्नुपर्छ भन्ने विषयवस्तु पनि म राख्न चाहन्छु। यति मात्र नभइकन म अर्को के विषयवस्तु पनि यसमा राख्न चाहन्छु भने वास्तवमा हामीले चाहिँ हाम्रो देशमा भइरहेको जति पनि प्राकृतिक स्रोत साधनहरू छन् तिनलाई उपयोग गर्ने गरेर जबसम्म उद्योग निर्माण गर्न सक्दैनौँ तबसम्म हामीले जतिसुकै कुरा गरे पनि अगाडि जान नसक्ने भयौँ। र अहिलेको समस्या भनेको जनताको विश्वास वृद्धि कसरी गर्ने हो, सरकारप्रति, दलप्रति, व्यवस्थाप्रति विश्वास आर्जन गर्ने, किनभने छिटो चाहिँ अहिले संसारमा विकास भएको छ। यस कारणले यो छिटो तीव्रतामा भएको विकासलाई लिनको लागि कार्यनीतिक रूपमा हामीले छिटो उत्पादन दिने खालका विषयवस्तु र फेरि रणनीतिक रूपमा हाम्रा पछिका कुराहरूलाई पनि लिने गरेर ख्याल गरौँ।
सुशासनमा चाहिँ एआईले ठुलै हलचल ल्याउनेवाला छ। धेरै रोजगारीहरू विस्थापित हुन्छन्, तर धेरै नयाँ रोजगारीहरू पनि सिर्जना हुन्छन् यदि तदनुरूप हामीले तयारी गर्न सक्यौँ भने। र यो कोडिङ लगायतका अलिकति कग्निटिभ कुराहरू समन्वय गर्नुपर्ने, द्वन्द्व व्यवस्थापन गर्नुपर्ने, रचनात्मक क्रिएटिभ कामहरूमा मान्छे चाहिन्छ, तर यो रुटिन कामहरू चाहिँ अब बिस्तारै विस्थापित हुनेवाला छन्। र यसको रिस्क पनि छ, एथिकल युजदेखि लिएर यो दायरा बढ्दै जाँदाखेरि असमानता झन् बढ्ने, डिजिटल डिभाइड झन् सर्कने कुराहरू पनि छन्। तर समग्रमा यो this is the future र हामीलाई यो एकैचोटि फ्रन्टियरमा जानलाई अरूले पछ्याएको विकासे बाटो नै गर्दै अर्को 100 वर्ष लगाउने होइन कि एकैचोटि फ्रन्टियरमा पुग्नको लागि यसले गर्छ।